नमस्कार। सभामुख डीपी अर्यालले प्रधानमन्त्री बालेन शाहलाई 3 दिनभित्रमा संसदमा आएर सवालका जवाफ दिन निर्देशन दिएका छन्। भदौ 10 गतेका लागि प्रधानमन्त्रीसँग संसदमा सवाल जवाफको तालिका तय समेत सभामुखबाट भइसकेको खबर छ। संसदमा प्रधानमन्त्री उपस्थित नभएको र राजकीय जवाफदेहिता वहन नगरेको व्यापक गुनासो छ। यसअघि प्रधानमन्त्रीको उपस्थिति र जवाफ माग गर्दै विपक्षी दलका सांसदहरूले विरोधका आवाज चर्काउँदै आएका थिए। पछिल्ला दिनहरूमा रास्वपा सांसदहरूले समेत प्रधानमन्त्रीको खोजी र आलोचना बढाएपछि रास्वपा पार्टी सभापति रवि लामिछाने र सभामुख डीपी अर्याललाई पार्टीभित्रैबाट दबाब चर्को परेको हो। आज सोमबारको संसदमा सभामुख अर्यालले प्रधानमन्त्री र सम्बन्धित मन्त्रीलाई संसदमा उपस्थित भएर उठेका प्रश्नहरूको जवाफ दिन निर्देशन दिएका हुन्। डीपी अर्याल सभामुखको आदेश निर्देश बालेन शाह प्रधानमन्त्रीले मान्नुहुन्छ होला या नै भन्दै सामाजिक सञ्जालतिर राजनीतिक खोपडीहरूमा, सञ्जालमा र खोपडीमा अहिले चियो चर्चा बढी चुलिएको छ। प्रधानमन्त्री बालेन शाहका लागि संसदमा हाजिर भएर बोल्नुपर्ने 3 दिने म्याद तोकिएको छ। यसअघि बोल्न इच्छा नहुँदा पनि बाध्यताले बोल्नु परेको आशय प्रधानमन्त्रीको थियो। नबोल्नु भन्यो, बोल्ने दिन आइहाल्छ। फेरि पनि भनौँ, अबको 3 दिनमा संसदमा उपस्थित भएर प्रधानमन्त्रीको जवाफ आउला या नै, यो प्रश्न निकै चासोमा छ। भदौ 10 गते प्रधानमन्त्रीको सवाल जवाफको तालिका समेत तय भइसकेको छ। बोल्नमा प्रधानमन्त्री बालेन शाहको रुचि खासै देखिँदैन। काम बोल्नुपर्छ, भाषणबाजीले केही हुन्छ भन्ने उहाँलाई लागेको छैन, भाषणबाजीले केही हुनेवाला छैन भन्ने मनोदशा प्रधानमन्त्रीको छ। तर अब त रास्वपाकै सांसदहरूले संसदमै कुर्लिएर भन्न थाले, बालेन शाहको न बोली सुन्न पाइयो न त सुखद काम, नतिजा र कार्यशैली नै देख्न पाइयो। यो सरकार नबोल्ने नीतिसम्ममा त ठिकै हो, तर नसुन्ने नदेखिने भएपछि त यो सरकारको खोजी गर्नै पर्यो। सरकार न बोल्छ न सुन्छ जस्तो हालत बनेपछि रास्वपा पार्टीभित्रैबाट अबगाल चर्किन सुरु भएको छ। बालेन सरकार पुरानै पारामा यसअघिका जस्तैले ओठे जवाफ, हाजिरी जवाफको मुडमा छैन। मान्छेको काम बोल्नुपर्छ, मुख बोलेर केही हुँदैन भन्ने बालेन शाहको अडान डगमगाउन निकै कोसिस चलेको कतिपयलाई लागेको छ। बालेनलाई नबोलिकन खुरुखुरु काम गर्न दिने स्थितिबाट उसलाई अलिक चलाउन खोजियो भन्ने एकातिरको साइकोलोजी बुझाइ छ। अनि कतिपयलाई अर्को लागेको छ, ढङ्ग र उपलब्धि दिन नसकेर प्रधानमन्त्री जवाफदेहिताबाट भागेका हुन्। विधि पद्धतिमा प्रधानमन्त्री चल्नु पर्दैन, संसदीय अभ्यासलाई मान्नु पर्दैन। बालेनतर्फको थप भनाइ छ, व्यापक तहमा काम र नतिजा देखिन केही समय लाग्छ, कामहरू भएका छन्। अहिले जो हतारो र अधैर्यता देखिएको छ त्यो केही समयका लागि धैर्यता राख्न पनि प्रधानमन्त्रीको तर्फबाट आग्रह छ। बालेन सरकारले देखिने महसुस हुने गरी विकास, रोजगारी र चलायमान अर्थतन्त्रको छेकछन्द अबको 2-3 महिनामा आभास हुने दाबी गरेको छ। किन र के हुन्छ अबको 2-3 महिनामा? मैले यो प्रश्न पूर्वाधार विकास मन्त्री सुनिल लम्साललाई सोधेको थिएँ। मन्त्री लम्सालको भनाइ छ, बाधा दिने, अल्मल्याउने र चलखेलको ठाउँ दिने तमाम कानुनी उल्झन र बदनियतीमा डोजर जो चलाइएको छ विधि विधानमा, कानुनमा, ऐनमा, त्यो जनतालाई खासै भ्याउ नै छैन। मुख्य सुशासनको बाधक, विकासको बाधक, कामको बाधक, हामीले जेलाई ठम्म्याएर भित्र काम गरिरहेका छौँ त्यो जनतहमा आउन बाँकी छ। त्यो भ्याउ पाउन यो अबको नयाँ बजेट र हाम्रो कार्ययोजना कार्यान्वयन चरणमा जानुपर्छ, जुन गएकै छैन। त्यसैले यो अवधि अलिकति धेरै सरकारलाई घचघच्याउन अझै अधैर्यता हुन्छ, त्यो अलिक छिटो हुन्छ भन्ने आशय छ। अब देशभर विकास खर्चका र चल्तीका जो विकास आयोजनाहरूका जो बाधा, बेथिति, भ्रष्टाचारहरू थिए त्यहाँभित्र जे काम भइरहेको छ र अब जो धमाधम ठेक्का प्रक्रियाहरू खुल्नेवाला छन्, पहिले जस्तो ठेक्का हडप्नमै हुने प्रथम तहको भ्रष्टाचारको प्रारम्भिक मुख्य जरो जो हो त्यसमा काम भएको छ, त्यो लगभग काटिएको छ। विधि विधान तह नियम ऐन कानुनमा व्यापक सुधार भएको छ।
जस्तो कि खरिद ऐनबारे जाने बुझेकाहरूलाई, विज्ञहरूलाई यदि सोध्नुभयो भने यो निकै क्रान्तिकारी सुधार यो बन्दोबस्तमा भएको छ। पहिले कस्तो बेहाल थियो र त्यहीँबाट जे खराब सुशासनको परिदृश्य सुरु हुन्थ्यो र अबको सुधारले के गर्दैछ त्यो महसुस हुनका लागि अब हामी कार्यान्वयन चरणमा गएपछि त्यो अन्दाज मिल्छ। यो प्रकार बालेन सरकारका मन्त्रीको दाबी छ। यस्ता अन्तर्यका जो गाँठी कुराहरू छन्, जो काम भइरहेका छन्, धेरैलाई त्यसबारेमा थाहै छैन र पार्टीकै आन्तरिक बेमेल या सघन घुलनशीलता नभइसकेका कारणले पनि त्यसको प्रचार जो मात्रामा हुनुपर्ने हो त्यो भइरहेको छैन भन्ने दाबी छ। सुनिल लम्सालका अनुसार अबको 2-3 महिनामा बर्खा सकिए लगत्तै देशव्यापी आशा, भरोसा र बालेन सरकारको लोकप्रियताको अर्को लहर चल्नेवाला छ, यो दाबी छ मन्त्रीको। त्यतिन्जेलका लागि धैर्यता र विश्वासको याचना पनि मन्त्री लम्सालको छ। उनका अनुसार तर्क वितर्क र राजनीतिक बहसबाजी दाउपेजमा अल्झिनुको साटो विकास निर्माणको देखल झाँकी उतार्ने हुटुटीमा त्यसैमा अर्जुन दृष्टि लगाएर दिनरात नभनिकन सरकारको तर्फबाट अहिले काम चलिरहेको छ, उनको दाबी छ। सुशासनका केही झाँकीहरू मात्रै अहिले देखिए। यो सरकारले कम्तीमा भ्रष्टाचार बदमासीको नियत राखेको छैन, नियतमा शुद्धता, उद्देश्यमा स्पष्टता छ। त्यति कुरामा अहिलेलाई धैर्यता साध्नका लागि पनि आग्रह छ। विकास निर्माणको काम आरम्भ नै यो सरकारले जो सोचेको छ, सम्झेको छ, त्यो प्रकारले भएकै छैन। त्यो आरम्भ समेत नभइसकेको स्थितिमा अहिले नै खास गरी विकास र अर्थतन्त्र, रोजगारी जस्ता अलि अहम मोटा सवालहरूमा चाहिँ धैर्यता साध्न सरकारका तर्फबाट आग्रह छ। ओठे खालको विकास होइन, हकिकतको विकास र सुशासनका लागि केही समय धैर्यताका लागि मन्त्रीका तर्फको आग्रह पनि छ। निकै हुटुटीका साथ व्यापक र बहुआयामिक तहमा विकास र सुधारका कामहरू भित्री तहमा अहिले भइरहेका छन्। त्यसको प्रचार सरकार आफैले गर्नु पुरानै पारा हुन्छ, मपाई हुन्छ। हामी त्यो प्रचारको हुटुटीमा छैनौँ, बरु हामी सक्दो समय दायाँ बायाँ नलागिकन, पार्टी राजनीतिमा पनि नलगाइकन हामी जनतालाई आवाज दिने तहमा काम गरिरहेका छौँ। यो प्रकारको दाबी छ। जनताले नै महसुस गर्ने दिन अवश्य आउँदैछ भन्छन् प्रधानमन्त्री, मन्त्रीहरू र सल्लाहकार फाँट। तर पार्टी फाँटमै, रास्वपा फाँटमै असन्तुष्टि, अधैर्यता, अविश्वास वा दाउपेच चर्किन सुरु भएपछि जनतहमा भरोसा डगमगाउनुलाई स्वाभाविक नै मान्नु पर्यो। पार्टीभित्रैको स्थितिमा उत्साह छैन भने बाँकी तहमा उत्साह स्वाभाविक कमजोर बन्छ नै। दर्शकवृन्द, सभामुख डिपी अर्यालले 3 दिन तोकेर बोल्नै पर्ने निर्देशन दिएपछि, तालिका तय गरेपछि संसदीय अभ्यास र नियमको पालना पनि गर्नै पर्ने हुन्छ र प्रधानमन्त्री अब एक बार फेरि संसदमा प्रश्नहरूको सामना गर्न तयार हुनुपर्ने भएको छ। यसअघि सभामुखबाट यसरी समय तोकेर तालिका तय गरेर प्रधानमन्त्रीले जवाफ दिनु भनिकन स्पष्ट निर्देशन आदेश आएको थिएन हालसम्म। बरु संसदमा प्रधानमन्त्रीको जवाफ चाहियो भन्ने व्यापक माग, विपक्षी माग रहेको र प्रधानमन्त्री संसदमा उपस्थित भएर बोल्दा राम्रो हुने सुझाव आफूले दिएको यो प्रकारले नर्मी र समन्वयी लयमा प्रस्तुत हुने गरेका सभामुखले यो पाला प्रष्टै भाषामा लिखित पढेरै प्रधानमन्त्री बालेन शाहलाई संसदमा हाजिर भएर जवाफ दिनु भन्ने निर्देशन फर्माएका हुन् र तालिका समेत तय गरिसकेका छन्। संसदमा आएर जवाफ दिए राम्रो हुन्थ्यो भन्दै सभामुखले पटक पटक प्रधानमन्त्रीलाई भेटवार्ताका क्रममा आग्रह अनौपचारिक रूपमा गर्दै आएका थिए। आग्रह अनुरोधको लयबाट उपाय नलाएपछि सभामुखले प्रष्ट निर्देशन दिएका हुन्, त्यो पनि 3 दिने म्याद तोकेरै अहिले भन्ने परेको छ। सत्ताधारी रास्वपा सांसदहरू नै बालेन सरकारका गतिविधि र कार्यशैली उप असन्तुष्टि पोख्न पछिल्ला दिन उत्रिन थालेपछि सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन शाहका बीचमा लामो भेटवार्ता यो बीचमा चलेको थियो। सभापति रवि निकटका नेता सांसदहरू समेत अलि जिम्मेवार तहबाटै प्रधानमन्त्री बालेन शाहको आलोचना र उछितो काट्न त्यो तह नै, उपल्लो तह नै उत्रिएपछि पार्टी र सरकार बीचमा दरार बढेको अर्थमा लिइएको छ। प्रधानमन्त्री र मन्त्रीहरूको पोसाकदेखि कालो चस्माको विषय पनि निकै बहसमा आयो। यो बीचमा रास्वपा नेता सांसदहरूले समेत प्रधानमन्त्री र मन्त्रीहरूको आलोचना, व्यङ्ग्य, विरोध चर्काएका थिए। त्यो जारी पनि छ। सामाजिक सञ्जालमा स्ट्याटस लेखेर, सार्वजनिक भाषण र अन्तर्वार्ताहरूमा अनि संसदमै समेत पुरजोर चर्को स्वरमा बोलेर प्रधानमन्त्री र मन्त्रीहरूको पहिरन उप रास्वपाकै नेता सांसदहरूले असन्तुष्टि उतारेका हुन् र कार्यशैलीका उप पनि रास्वपाभित्र यो सरकारको कार्यशैलीलाई लिएर निकै मतान्तर, असन्तुष्टि अहिले चुलिदो क्रममा छ। पूर्वाधार विकास मन्त्री सुनिल लम्साल सुदूरपश्चिमका जिल्लाहरूको भ्रमणका क्रममा बिरामी परेपछि हेलिकप्टरमा उद्धार गरिएको विषय पनि अहिले बहसमा छ। मन्त्री बिरामी हुँदा हेलिकप्टरबाट उद्धार अनि जनता सिटामोलका प्यासी, यो प्रकारको आशयमा प्रतिक्रियाहरू अहिले चलिरहेका छन्। रास्वपा सांसद नै आजको संसदमा भन्दै थिए, मन्त्रीलाई सामान्य रुगा लाग्दा हेलिकप्टर उपलब्ध हुन्छ, तर जनता चाहिँ मर्न लाग्दा अस्पताल पुग्ने साधन हुँदैन। आफ्नै सत्ताका मन्त्रीको उछित्तो काट्ने रास्वपाका सांसद हुन् पारसमणि गेलाल। उनले मन्त्री सुनिल लम्साललाई इङ्गित गर्दै आज संसदमा भनेका छन्, तपाईहरूको देश घुम्ने रहर हो कि समस्या समाधान गर्ने हुटुटी? बिदामा घुम्न गएर फुर्मास गर्नु भन्दा समय मन्त्रालयमा बसेर नीति बनाउनुहोस्। देशका 165 निर्वाचन क्षेत्रका समस्या र समाधानको जिम्मा त्यहाँका सांसदहरूलाई छाडिदिनुहोस्। जम्मो सल्लाहकार राखेर राज्यको ढुकुटी रित्याउन आवश्यक छैन। आज जनता ग्यास, मल, सञ्चार सेवा, विद्युत र आधारभूत स्वास्थ्य सेवाका लागि तडपिरहेका छन्। मन्त्रीलाई सामान्य रुगा लाग्दा हेलिकप्टर उपलब्ध हुन्छ, तर जनता मर्न लाग्दा अस्पताल पुग्ने साधन हुँदैन, अस्पतालमा डाक्टर हुँदैनन्। जनताको घर घरमा मन्त्री पुगेको होइन, सरकारका कारण समस्या समाधान भएको अनुभूति पुग्नुपर्छ। रास्वपा सांसदको आफ्नै सरकारका मन्त्री उप यो प्रकार आज संसदमा तिखो करारा टिप्पणी उत्रियो। दर्शक, रास्वपा पार्टी र बालेन सरकारका बीचमा अहिले हाल फिलहाल यो करेन्ट टाइममा अन्तर्द्वन्द्व वा आपसी तालमेल के कस्तो स्थितिमा गुज्रिँदैछ त्यसबारे पनि पाएसम्मको जानकारी यहाँहरूमा आज सेयर गर्नेछु, साझा गर्नेछु। अहिलेलाई जाउँ छोटो विश्राममा। पुनः स्वागत छ। देशभरका सडक सञ्जाल, पूर्वाधार विकासको अवस्था निरीक्षण अनुगमनका लागि आफै गाडी चलाएर लामो दूरीको यात्रामा निस्कने गरेका पूर्वाधार मन्त्री सुनिल लम्साल सुदूरपश्चिम भ्रमणका क्रममा बिरामी परेका हुन्। प्रमुख राजमार्ग र पायकका विकास आयोजनाहरूको स्थलगत अध्ययन अनुगमनका लागि मन्त्री लम्साल र सचिव, कर्मचारी र प्राविधिक टोलीसहित देश दौडामा निस्कने गरेका छन्। पछिल्लो समय उनी मन्त्री भएपछि एक पाला देशभरका सडक सञ्जालको जायजा लिन र प्रमुख विकास आयोजनाहरूको जायजा लिन पूर्वाधार विकास मन्त्रीको अहिले देशव्यापी भ्रमण चलिरहेको छ। प्रधानमन्त्री बालेन शाहका कलेज पढ्दाका सहपाठी एवं काठमाडौँ महानगरपालिकामा बालेन शाहका मातहतमा प्रभावशाली काम गरेका सुनिल लम्साल वर्तमान सरकारका प्रभावशाली मन्त्रीमा छन्। उनी देशको पूर्वाधार विकासमा देखिने महसुस हुने गरी फड्को मार्ने हुटुटीसहित विज्ञ टोली बाँधेर आफै गाडी हाँकेर देश दौडामा निस्कने गरेका छन्। बालेन शाह जस्तै उनी पनि स्ट्रक्चरल इन्जिनियर हुन्। बालेन र सुनिल लम्साल कलेजका सहपाठी र दुवै गोल्ड मेडलिस्ट हुन्। सुदूरपश्चिम भ्रमणका क्रममा मन्त्री लम्साल, मन्त्रालयका सचिव, मन्त्रीका अङ्गरक्षक समेत बिरामी परेका मन्त्रीको सचिवालयले जनाएको छ। मन्त्रालयका सचिव 2 दिन पहिलेदेखि नै भाइरल रुगाखोकी ज्वरोका कारण ग्रस्त थिए, उनैबाट बाँकीलाई सरेको बताइएको छ। मन्त्रीसहित भ्रमण दलका सदस्यहरूलाई भाइरल ज्वरो, खोकी र जिउ दुख्ने गल्ने समस्या भएपछि तत्तत् जिल्लामै जाँच र प्राथमिक उपचार पनि गरिएको थियो, तर निको नभएर झनै गाह्रो भएपछि नेपाली सेनाको हेलिकप्टर हुँदै मन्त्री टोली आकस्मिक काठमाडौँ फर्केको छ। छाउनी स्थित सैन्य अस्पतालमा उपचारपछि निवासमा स्वास्थ्य लाभका लागि मन्त्री आराम लिइरहेका सचिवालयले जनाएको छ। भौगोलिक अवस्थितिको अझ राम्रो प्रत्यक्ष अनुभव हुने र विकास आयोजनामा व्यावहारिक ज्ञान, दखल, इन्जिनियरिङ पर्सपेक्टिभ हासिल हुने भन्दै इन्जिनियर समेत रहेका पूर्वाधार विकास मन्त्री लम्साल आफै गाडी चलाएर देश दौडामा निस्कने गरेका छन्। प्रधानमन्त्री बालेन शाह र पूर्वाधार मन्त्री सुनिल लम्साल रासोपाकै नेता सांसदहरूबाट पछिल्ला दिन तिखो आलोचनामा पर्नुलाई पार्टीमा दुई धार सङ्घर्षका रूपमा पनि अर्थ्याइने गरिएको छ। रास्वपा दल दुर्लभ 2/3 संसदीय ताकतसहित सत्ता सञ्चालनमा छ। संसदमा रासोपाभन्दा निकै कमजोर सांसद सङ्ख्यामा छन् बाँकी दलहरू, विपक्षीहरू। संसदमा विपक्षी दलहरूको विरोध चल्दा त्यसलाई स्वाभाविक, एक खालको नियमित र कर्मकाण्डी प्रकारको लाग्दै थियो। तर पछिल्ला दिनहरूमा रासोपाकै सांसदहरू आफ्नै सत्ताको अर्थात् बालेन सरकारको विरोध आलोचनामा उत्रिन थालेपछि यस्तो महसुस हुँदैछ कि संसदमा प्रतिपक्षी आवाजको बिडो पनि अब रासोपाले नै थाम्न लाग्दैछ। बालेन शाहको प्रशंसामा मुग्ध रहने रासोपाकै सांसद नेताहरू नै बिस्तारै बालेन शाहको विरोधमा उत्रिन सुरु गरेका छन्। विपक्षीको विरोधले खासै हलचल नहुने प्रधानमन्त्री बालेन शाह रास्वपा पार्टीभित्रैबाट विरोध सुरु भएदेखि केही तनावमा छन्। पार्टी सभापति रवि लामिछानेलाई भेट्न बालेन शाह स्वयं रवि लामिछानेका ठेगानामा पुगेका थिए। निकै लामो भेटवार्ता दुई बीचमा चल्यो। त्यसमा पार्टीभित्रको विरोधलाई बालेन शाहले गम्भीरताका साथ विषय बनाएको बताइएको छ। बालेन सरकार उप जनअपेक्षा निकै चर्को छ। आशा जगाउने, उत्साह भर्ने भन्दा बढी निराशा, विरोध र असन्तुष्टिका स्वरहरू बढ्न थालेका छन्। मिडिया र सामाजिक सञ्जालबाट अधैर्यताको हावा हुन्डरीमा मलजल मिलिरहेको छ। अहिले त सञ्जालको जमाना छ, सञ्जालमा रियल टाइममा प्रतिक्रियाहरू पैदा हुन्छन्, मोमेन्टम फेरिरहन्छ। बालेन सरकारको कार्यशैलीले प्रशंसाभन्दा बढी आलोचना भेटिरहेको छ। सत्तामा उत्पन्न प्रतिक्रियाबाट रासोपाकै नेता सांसदहरू रक्षात्मक बन्दै गएका छन्। त्यसमाथि प्रधानमन्त्री बालेन शाहसहित धेरैजसो मन्त्रीहरूको पार्टी फाँटमा त्यति सुखद सघन घुलमिल छैन। सरकारका काम कारबाहीबारे पार्टीको फाँट नै बेखबर जस्तो हालतमा छ। पार्टी सभापति रवि लामिछाने सहित उपल्ला नेताहरूको पङ्क्ति नै प्रधानमन्त्री र मन्त्रीहरूसँग सुखद, सहज, सुगम पहुँचमा उठाबसमा छैनन्। सरकार आफ्नै पारामा, पार्टी नेतृत्व आपसी अविश्वास र विखलबन्दमा अनि पार्टी मातहत अन्यल र अधैर्यतामा फसेको बराबरको हालत बनेको छ। शक्तिशाली पार्टी र त्यसको सरकार दुवै आपसी अविश्वास र असहजतामा जकडिएपछि जनता तहसम्मै सुखद कम, विषाद सञ्चार, नकारात्मक सञ्चार ज्यादा भइरहेको छ। यसले सिङ्गो रास्वपा पार्टी न बालेन न रवि, न रहे बाँस नबजे बाँसुरी, दुईतर्फी क्षति हुनेवाला छ। यसलाई सम्हाल्न नसकेको स्थितिमा र पछिल्लो समय बिस्तारै सरकारले पनि दबाब महसुस गर्दैछ, पार्टी नेतृत्वले पनि दबाब महसुस गर्दैछ र घर्षणका बीचमा समाधान उपाय अलि सघन छलफल वार्ताहरू अन्तर्यमा चलिरहेका छन्। हवस् त आजलाई बिदा पाऊँ। नमस्कार।